नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा यो महाभूकम्प विशेष, यो विशेष प्रस्तुतिमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर उमेश कुमार भट्टराई। उहाँ एउटा द्वन्द्वविद हुनुहुन्छ। उहाँ नेपाली सेनाका एक अवकाशप्राप्त जर्नेल पनि हुनुहुन्छ। उहाँले लामो अनुभव पनि बटुल्नु भएको छ। युएनओमा कार्यरत रहेर त पिस किपिङमा उहाँको अहम रोल रह्यो। नेपाल अहिले यस्तो विपदको घडीमा छ जहाँ भर्खर भर्खर मुलुक एउटा द्वन्द्वबाट पार पाएर एउटा अवस्थामा प्रवेश गर्दै थियो, फेरि महाविपत्ति आइपर्यो र यो विपदको राम्रो व्यवस्थापन हुन नसकिरहेको जनगुनासो छ र सरोकारवाला अर्थात् शासक पक्षहरू जनताकामा प्रत्यक्ष गौरवपूर्वक सगौरव भनौँ जान सकिरहेका छैनन्। कोही कोही फाटफुट्ट गएकोमा त्यहाँ जनताको रियाक्सन पैदा हुन थालेको छ, अर्थात् जनताले आक्रोश दर्शाउन थालेका छन्। यो त्यति राम्रो सङ्केत होइन। यो विपदको घडीमा हामीले उचित व्यवस्थापन गर्न सकेनौँ भने त्यसले कन्फ्लिक्ट, द्वन्द्वतर्फ मुलुकलाई उन्मुख गराउन सक्छ। यो संसारमा देखिएको त्यस्तो उदाहरणहरू छ। कन्फ्लिक्ट र पिस यो दुवै विषयका जानकार, उहाँले पुस्तक पनि लेख्नु भएको छ र उहाँ प्राध्यापन पनि गर्नुहुन्छ त्रिभुवन विश्वविद्यालयमा। त उहाँसँग आज म यदि यो विपदको राम्रो व्यवस्थापन हुन सकेन भने के हुन्छ र विपदको व्यवस्थापन कसरी गर्ने, यी विषयमा डाक्टर उमेश कुमार भट्टराईसँग केन्द्रित रहेर अलिअलि पोलिटिकल कलर पनि आउन सक्छ, त्यो हाम्रो इन्टेन्सनली हुँदैन तर त्यो कनेक्टेड हुन सक्छ, किनभने यस्तो अवस्थाहरू छ। यी विषयमा केन्द्रित रहेर कुराकानी गर्नु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, एउटा बताइदिनुहोस् त, यहाँले यो विपद व्यवस्थापनका बारेमा एउटा अनुभव पनि यहाँलाई छ। मैले अलिकति प्रारम्भमा बताएँ हाम्रो मुलुकको अवस्था र अन्तर्राष्ट्रिय कस्तो स्थितिहरू देखिएको छ, विभिन्न त्यो साङ्केतिक रूपमा बताएँ। अहिलेको जुन मुलुकको अवस्था छ यसलाई यहाँले कसरी निहाल्नु भएको छ, कसरी बुझ्नु भएको छ? मैले यहीँबाट सुरु गरेँ।
धन्यवाद जीवरामजी। अब यसमा चाहिँ मुख्य गरेर हामी चाहिँ पोलिटिकल ट्रान्जिसनको बेलामा थियौँ। हाम्रो संविधान बनिसकेका थिएन, हामीले एउटा पोलिटिकल डाइरेक्सन लिन सकेका थिएनौँ। त्यो अवस्थामा फेरि यो एउटा चाहिँ नि विपद हामीलाई आइलाग्यो, जुन चाहिँ नि अहिले 14वटा जिल्लामा एकदमै सक्रिय रूपबाट चाहिँ नि भूकम्पको परिकम्पनहरू अहिले पनि आइरहेछन् र हामी त्रसित छौँ। र मुख्य गरेर कन्फ्लिक्टमा होस् वा वारमा होस्, त्यसले चाहिँ नि हामीलाई त्रासै फैलाउने हो र यसै गरी यो विपदले पनि हामीलाई त्रासै फैलाउँछ। इन वान फर्म, एउटा हिसाबले हेर्ने हो भनेदेखि यो दुइटैले टेरर फैलाउने भावनाले यसलाई चाहिँ नि म सङ्कटको, हुन त राज्यले पनि सङ्कटकाल घोषणा गरेको छ, यो चाहिँ नि बहुतै ठुलो हाम्रो निम्ति च्यालेन्ज हो र यसबाट चाहिँ नि के भने अवसरको रूपमा प्रयोग गर्न सक्यौँ भने यो हाम्रो निम्ति फलदायी पनि हुन्छ।
त राज्यले लगभग 14वटा जिल्लालाई यो सङ्कटग्रस्त जिल्लाको रूपमा घोषणा गरेको छ क्यारे, तदनुरूप राहत र तदनुरूपको सरकारी प्रयत्न हुन सकेन भनेर रियाक्सनहरू, त्यस्तो खाले नेगेटिभ प्रतिक्रियाहरू उत्पन्न हुन थालेको छ। यो के को उपज हो? के भएका संयन्त्रले गर्न नसकेको हो कि परिचालन गर्न नसकेका हो कि कसरी व्यवस्थापन गर्ने यो चाहिँ?
अब यसमा चाहिँ नि म के देख्छु भने हाम्रो यो विपद व्यवस्थापन, अझ दैवी प्रकोप व्यवस्थापन जुन भनौँ, यसमा चाहिँ नि के भने गृह मन्त्रालयलाई जिम्मेवारी, मूल जिम्मेवारी दिएको अवस्था थियो र सायद हाम्रो भिजुलाइजेसन चाहिँ नि गलत भयो। किन भन्दाखेरि हामीले सानतिनो बाढी प्रकोप अथवा चाहिँ नि सानतिनो भूकम्पलाई मात्रै विचार गरेर यो गृह मन्त्रालयलाई टास्क दिएको जस्तो देखिन्छ। तर यो अहिले जुन आयो महाभूकम्प, यसलाई चाहिँ नि सुरुदेखि नै सरकारले त्यति राम्रोसँग सञ्चालन गर्न सकेन जुन हामीले देखिरहेछौँ।
त्यो कसलाई दिनु पर्थ्यो यहाँको, जस्तो गृहलाई दियो भनेर भन्नुभयो होइन, कसलाई दिनु ठिक हुन्थ्यो र किन?
अब साधारण अवस्थामा सानतिनो प्रकोपको लागि त गृहले पनि गर्न सक्थ्यो, गरी पनि रहेको थियो। अब यो चाहिँ नि ठुलै स्केलको आयो, जसलाई चाहिँ नि के भन्दाखेरि हाम्रो भिजुलाइजेसन पुगेन। हुन त विज्ञहरूले यहाँ चाहिँ नि ठुलो भूकम्प जान्छ, धेरै धनजनको क्षति हुन्छ भनेर भनेका थिए। त्यसमा हामी चाहिँ नि अवेर हुन सकेनौँ, होसियार हुन सकेनौँ। त्यो चाहिँ नि सरकारको पक्षबाट पनि कमजोरी रह्यो। अब अहिले धेरै कुराहरू आइरहेछन्, जुन प्राधिकरणको कुरा आछ, मन्त्रालयको कुराहरू आछन्।
अब यो कति सान्दर्भिक छन् यो चाहिँ नि अझ बहसको विषय नै छ। र यो हामीले के भनेदेखि एउटा सोचेको त हो, तर हामी सजग चाहिँ नि भएको होइन। यदि सजग भइदिएको भए हामीले यसलाई ओभरकम गर्न सक्थ्यौँ र हामीलाई प्यानिकको अवस्था रहँदैन थियो। र अहिले पनि हामी चाहिँ नि यत्रो दिन भइसक्यो, 20-22 दिन, 22-25 दिन भइसक्यो, अहिले पनि हामी उद्धारको कामबाट त केही हदसम्म हामी सफलै भएको छौँ, तर राहत र रिकन्स्ट्रक्सनका कुराहरू जुन आइरहेछन् यसमा जाने लक्षणहरू त्यति राम्रो देखिँदैन। जुन तपाईँले अहिले हाइलाइट गर्नुभयो, लक्षणहरू त्यति राम्रो देखिँदैन। अब यसलाई हामीले राम्रोसँग एड्रेस गर्न सकेनौँ भने यो द्वन्द्वतिर उन्मुख हुनसक्छ।
त्यो म कसरी एड्रेस गर्ने? जस्तो यहाँ पोलिटिकल संयन्त्र छ होइन, एउटा डेमोक्रेटिक सिस्टम छ भनौँ न होइन, त्यो अब एउटा एक ढङ्गले जान खोजिरहेको थियो, यही बिचमा यत्रो ठुलो सङ्कट आइलाग्यो। अब भएका संयन्त्रहरू हामी कहाँ जस्तो सुरक्षा संयन्त्र छ, त्यस्तै निजामती सेवा प्रशासनिक संयन्त्र छ होइन, त्यो प्रशासनिक संयन्त्रको खास त्यस्तो प्रभाव यसपटक अत्यन्त न्यून रह्यो भनेर भनिन्छ। र पोलिटिकल संयन्त्र छ। अब त्यो गाउँ तहमा एउटा जुन अपेक्षा गरिएको थियो, अब गाउँमा त्यो संयन्त्र नभएको कारण त्यो वितरणमा पनि समस्या आयो भनेर भनिन्छ। त कुन संयन्त्रलाई परिचालन गर्ने जसको कारण त्यो डेलिभरी प्रत्यक्ष जनतामा पुग्न सक्छ, त्यो कसरी गर्ने?
अब हामीले हेर्दाखेरि के भने मुख्य गरेर समाजमा तिनवटा कुराहरूले असर पारेर आउँछ, जस्तो राजनीति, आर्थिक, सामाजिक। अब सामाजिक रूपबाट हामी चाहिँ यस्तो अहिले मारमा परेका छौँ, हामीले कोपअपै गर्न सकिरहेको छैन। हाम्रो चाहिँ नि नजिकका मान्छेहरू कोही मृत्युवरण प्राप्त गरेका छन्, कोही घाइते भएका छन्, कोही विस्थापित भएका छन्, कोही अझै पनि फेला पर्न सकेका छैनन्, घरबारहरू सबै चाहिँ नि लडिसक्यो, आफूले खानेकुरा छैन, वस्तुभाउहरू चाहिँ नि नासिए,
मानिसको न्यूनतम आधारभूत आवश्यकता हरण भएको छ।
हरण भयो।
यो यस्तो अवस्थामा हामी छौँ।
अब सामाजिक रूपबाट हामीले त्यसरी हेर्न सक्छौँ भने आर्थिक रूपबाट हामीले चाहिँ नि जीविकोपार्जन गरिरहेको सबै चिज गयो है। जब हामी नै छैनौँ भनेदेखि त हाम्रो त धेरै कुराहरू हामीले लस बियर गर्नुपर्छ। अब त्यसै गरेर अब राजनीति चाहिँ नि के भने राजनीति भनेको मूलनीति हो। यसले चाहिँ नि के भन्दाखेरि एउटा ठुलो इच्छा शक्ति लिएर न्यायलाई सपोर्ट गरेर न्यायले के भन्छ र सबैलाई समान व्यवहार गरेर चाहिँ नि जानुपर्ने हो। तर हाम्रो राजनीति ले त्यो दिशा पनि लिन सकेका थिएन र दिशा लिने लक्षण पनि देखाएको थिएन। किन भन्दाखेरि अहिले पनि हामी कहिले चाहिँ नि सर्वदलीय सरकारको कुरा गर्छौँ र कहिले चाहिँ नि हामी सहमतीय सरकारको कुरा गर्छौँ। हामी जनताको सरकारको कुरा गर्दैनौँ। किनभने जब जनता बलियो भयो भने सरकार बलियो हुने हो। अब जनतालाई बलियै हुन नदिने अथवा चाहिँ जनताको अधिकारलाई संरक्षणै नगर्ने, जनतालाई सशक्तै नगर्ने त्यो किसिमको परिपाटी र सधैँ चाहिँ राजनीति र सत्ता भनेपछि सत्ता केन्द्रित मात्र राजनीति भएको हुनाले अहिले चाहिँ नि राजनीति पनि फेल भएको जस्तो देखिया हो। अब होप फर the best, राजनीतिले चाहिँ नि एउटा बाटो लियो र यसलाई हाँक्ने मान्छेहरूले अलिकति सद्बुद्धि प्राप्त गर्न सक्यो भनेदेखि अझै पनि केही बिग्रेको छैन, जनताले क्षमा गर्छन्। तर अहिले क्षमा गर्ने ठाउँ छैन। किन भन्दाखेरि जुन किसिमको रिलिफ र रिकन्स्ट्रक्सनका कामहरू अहिले अगाडि बढेका छन् त्यसबाट जनता सन्तुष्ट देखिँदैन, जुन मिडियाहरूमा पनि पत्र पत्रिकाहरूमा आइरहेछ।
हो, यो चाहिँ कसरी वितरण कसरी गर्ने? यो जुन एउटा पिपुलमा असन्तुष्टि छ नि, त संयन्त्र जुन हाम्रो छ, यो जस्तो नेपाली सेना छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, त्यस्तै यो प्रशासनिक संयन्त्र छ, त्यो केन्द्रदेखि अब गाउँ तहसम्म भन्नुहोस् न होइन, जीविस, सिडिओ, त्यसपछि गाउँ विकास समिति छ, त्यस्तै अब केन्द्रमा पनि त्यो संयन्त्र, त्यस्तै पोलिटिकल विङहरू छ, ठुला साना पार्टी सबैको काहीँ न काहीँ उपस्थिति छ, तर त्यो काम त्यति प्रभावकारी हुन सकेन भन्ने जनगुनासो, आक्रोशहरू मानिसले जनाउन थालेका छन्। सभासदहरू यसै जान सकिरहेको स्थिति छैन। नेतृत्व पङ्क्ति त्यो पोलिटिकल लिडरसिपले आफ्नो अपर ह्यान्ड त्यहाँ अलिक कायम गर्न नसकेका जस्तो, उनीहरूको उपस्थिति एकदम गौण हुँदै गएको र जनताले अलिकति आक्रोश जनाउन थालेको यस्तो अवस्था छ। यो कुन संयन्त्र मार्फत त्यो राहत र पुनर्स्थापनामा जाने?
एकदम तपाईँले एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। अब जस्तो चाहिँ नि के भने सुरक्षा अङ्गहरू उनीहरूले गर्नुपर्ने कामहरू गरिरहेछन्। उद्धारको बेलामा पनि उनीहरूको योगदान बहुतै उत्कृष्ट रह्यो। अब अहिले राहतकोमा पनि उनीहरूले पुर्याउने ठाउँमा लैजाने, अब भनौँ न हेलिकप्टरहरूको परिचालन गर्ने अथवा सडकबाट जानुपर्ने ल्यान्ड ट्रान्सपोर्टेसनबाट पुर्याउनु पर्ने पनि पुर्याइरहेका छन्। तर मुख्य समस्या के रह्यो भन्दाखेरि हाम्रो स्थानीय सरकार रहेन। किन भन्दाखेरि स्थानीय तहमा स्थानीय लेभलको इलेक्सन पनि भएन, इलेक्टोरल रिप्रेजेन्टेटिभ अहिले छैन है। संयन्त्रबाट काम गर्ने भनेका छन्, संयन्त्रको आफ्नै स्वार्थ छ, सबैले आफआफ्नै डम्फु बजाउने हो। जस्तै हामीले सुन्नमा आएको छौँ अस्ति धादिङको घटना, नुवाकोटका घटनाहरू र अरू पनि धेरै घटनाहरू छन् जहाँ चाहिँ के भन्दाखेरि राजनैतिक पूर्वाग्रहको कारणले राहत वितरण भएको छैन, सबै आफूआफूले क्रेडिट लिन खोजिरहेछन्। भनेपछि स्थानीय सरकार नबन्नुमा दोषी को छ? अब यो कुरो हामीले पहिलाउनुपर्छ। अब त्यो स्थानीय सरकार नभएको कारणले अहिले चाहिँ नि के भन्दाखेरि सिडिओले जतिसुकै गर्न खोजे पनि एउटा चाहिँ नि गाविस सचिवको कुरा हो, सचिव पनि बल्ल बल्ल अहिले गाउँमा पुगेको हुनुपर्छ, किन भन्दाखेरि सबै सदरमुकाममा बसेर छाप लिएर बस्थ्यो। भनेपछि त्यो अवस्थामा एउटा चाहिँ नि दूर दराजमा भएको गाउँलेले जो चाहिँ नि भिक्टिम छ यो अर्थक्वेकको, त्यसले चाहिँ नि राहत पाएको छैन, रिकन्स्ट्रक्सनको कुरो त परै जाओस्। भनेपछि अब त्यसै गरेर अर्को के छ त भन्दाखेरि अब रिजनल लेभलमा अथवा जोनल लेभलमा हाम्रो कुनै पनि अङ्ग छैन। रिजनल लेभलमा छ, तर रिजनल लेभलको चाहिँ नि एउटा मोनिटरिङ, एउटा इभ्यालुएसनको हिसाबले मात्रै राखिएको छ,
औचित्यहीन जस्तो देखियो त्यो संयन्त्र, होइन, क्षेत्रीय तहको।
अब उसलाई कुनै रोल दिएको छैन। हुन त अहिले जिल्ला जिल्लामा सचिवहरूलाई खटाउने भनिएको छ, अनि हरेक चाहिँ नि क्षेत्रहरूमा चाहिँ नि मन्त्रीहरू खटाउने भनिएको छ। उनीहरूले गएर के गर्ने? उनीहरूलाई त सुरुदेखि नै त्यहाँ बसेर त्यो वस्तुस्थिति स्थितिसँग परिचित भइरहेको भए उनीहरूले काम गर्न सक्थे। भनेपछि एउटा वैधानिकता त प्राप्त गरेका छैन उनीहरूले, र त्यो किसिमको न वर्किङ इथिक्स छ न मेकानिजम छ। भनेपछि त्यो अवस्थामा चाहिँ नि के भने अहिले दैवी प्रकोप आयो, नआउँदाखेरि त चलिरहेको थियो, जनताले बोल्या पनि थिएनन्। अब अहिले चाहिँ नि दैवी प्रकोप आयो, सबैलाई चाहिँ नि त्रास छ, सबैलाई समस्या छ। अब यो बेलामा सरकारको चाहिँ नि डेलिभरी पुवर देखिन्छ। अब यो पुवर भएको कारण के भने यो चाहिँ नि मलाई अझै पनि सम्झना छ, एकजना जिम्मेवार मन्त्रीज्यूले चाहिँ नि पत्रकारसँग यस्तै प्रोग्राममा पत्रकारले सोधेको प्रश्नलाई उहाँले चाहिँ नि अलिकति भिन्न किसिमले प्रस्तुत हुनुभयो, अलिकति आक्रामक हिसाबले प्रस्तुत हुनुभयो। उहाँले बुझ्न चाहनु भएन त्यो पत्रकारले रेज गरेको इस्यु चाहिँ नि जनताको इस्यु थियो। अब यो कुराहरूले गर्दाखेरि चाहिँ नि के भने सरकारप्रति जनताको चाहिँ नि नैराश्यता चाहिँ नि देखिन्छ। सरकार जनताको निम्ति हुनुपर्थ्यो। जस्तो म अझै पनि मलाई सम्झना छ, हाम्रो चाहिँ नि हिरो राजेश हमालले भन्नुभएको थियो एउटा प्रोग्राममा, डेमोक्रेसी भनेको for the people, by the people, of the people. तर यहाँ चाहिँ नि फर the people भने far of the people भयो। त्यसै गरी बाई the people भने बाई the people भयो, किन्ने भयो, भोट ब्याङ्कको हिसाब आयो। अफ the people भने साँच्चैको अफ the people भयो। भनेपछि त्यो हिसाबले हेऱ्यो भनेदेखि हामी चाहिँ नि डेमोक्रेटिक नर्म्समा हामी कहाँ छौँ त? हामी डेमोक्रेटिकल्ली जुन हामीले अथवा हाम्रो दलका नेताहरूले अथवा दलले जुन सोचेको छ त्यो मात्रै डेमोक्रेसी हो त? यो गरिब जनताले अहिले निमुखाले उनीहरूले चाहिँ नि राहत नपाउने, उनीहरूले चाहिँ नि आफूले आफ्नो जीविकोपार्जन गर्न नपाउने, दैवी प्रकोप आयो भन्दैमा त्यो दैवी प्रकोपबाट चाहिँ नि उभार्ने तरिका पनि सरकारले बताउनुपर्छ।
त्यो जस्तो डाक्टर साहब जो विपद छ नि, यो विपदको घडी छ, त्यो स्रोत कसरी जुटाउने? जस्तो हामी कहाँ भएको आन्तरिक जुन स्रोत छ, आन्तरिक स्रोतबाट हामीलाई यथेष्ट पुग्दैन, किनभने हाम्रो परनिर्भरता बहुत बढेर गएको छ। हिजोको तुलनामा झन्झन बढ्दै लगभग 90% हाम्रो परनिर्भरता बढेको छ, मतलब पुगेको छ भनेर भनिन्छ। त यस्तो अवस्थामा अन्तर्राष्ट्रिय दातृ निकाय, सम्बन्धित राष्ट्र, छिमेकी देश, एनजिओ, आइएनजिओ जो छन् उसले त्यो सरकारलाई त्यति विश्वास गरिरहेको छैन र अर्थमन्त्री भनिरहनु भएको छ, प्रधानमन्त्रीजी भनिरहनु भएको छ हाम्रो कोषमा पैसा आएको छैन, त्यो त एकदम न्यून छ। भनेपछि यो अवस्थाले के सङ्केत गर्छ? यो सरकारलाई विश्वास नगरेको, क्रेडिबिलिटी गुमाउँदै गएको अवस्था हो, अथवा इन्टरनेसनल कम्युनिटीको आफ्नो खाले कुनै एउटा धारणा छ, के हो, के हुन सक्छ यो?
अब यसमा म एउटा सानो इक्जाम्पल सिरियाको दिन्छु।
प्लिज, किनभने यहाँ त्यस क्षेत्रमा पनि कार्यरत रहनु भएको हुनाले मैले यो विषयलाई
सिरियामा चाहिँ नि के भन्दाखेरि जुन यो अहिले ह्युमेनिटेरियन एसिस्टेन्सको कुरो छ, त्यसमा चाहिँ अस्ति मात्रै यो मार्च 31, 2015मा यो चाहिँ नि प्लेजिङ राष्ट्रहरूको, डोनर राष्ट्रहरूको चाहिँ नि एउटा मिटिङ बसेको थियो। त्यसमा चाहिँ नि सिरियालाई अहिले 5 बिलियन युएस डलरको चाहिँ नि राहतको जरुरत छ भन्ने छ र त्यसमा चाहिँ नि सिरियाले पाएको भनेको 14-15% जति मात्रै चाहिँ अहिलेसम्म डोनरहरूले दिएका छन्।
किनभने सिरियामा पनि समस्या त्यही छ, सिरियामा पनि डेमोक्रेटिक गभर्नेन्सकै कुरो छ। भनेपछि जहाँ गभर्नेन्स पुवर छ त्यो ठाउँमा चाहिँ नि इन्टरनेसनल कम्युनिटीले र नेसनल पनि भित्र पनि विश्वास हुँदैन। र त्यो विश्वास भन्ने चिज आफूले लिने हो, आफ्नो काम गर्ने शैली, आफ्नो चाहिँ नि निष्पक्षता, न्याय र चाहिँ नि सर्भिस डेलिभरी, यी कुराहरू राम्रोसँग ट्रान्सपरेन्ट, एकाउन्टेबिलिटी, रेस्पोन्सिभनेस, यी कुराहरू भयो भनेदेखि अनि जनताले पनि विश्वास गर्छ, इन्टरनेसनल कम्युनिटीले पनि विश्वास गर्छ। अब हाम्रो कुरो के हो त भन्दाखेरि जस्तो पञ्चायतको बेलामा हामीले कुरा गऱ्यौँ भनेदेखि सामाजिक सेवा राष्ट्र समन्वय परिषद थियो, जुन एकद्वार प्रणालीबाट डोनरहरूले चाहिँ दिनुपर्छ, जति पनि ऊहरू एडहरू आउँछन् त्यो चाहिँ नि सामाजिक क्षेत्रमा आउने, सामाजिक तथा इकोनोमिक फिल्डमा आउने चाहिँ नि त्यो क्षेत्रबाट आउनुपर्छ भन्ने थियो।
त्यो एउटै डालोमा हालिन्थ्यो अनि त्यसपछि वितरण हुन्थ्यो होइन।
त्यसपछि अब बहुदल व्यवस्था आएपछि चाहिँ नि अलिकति डोनरहरूलाई छोडियो र डोनर प्रोन भयौँ हामी। डोनरले जता भन्यो जसरी खर्च गर्नुपर्छ भन्यो त्यसरी खर्च गर्ने भयो। हामीलाई पैसाको मात्रै आवश्यक भयो, हाम्रो आफ्नोपन, आफ्नो ओरिजिनालिटी, आफ्नो अस्तित्व, है, आफ्नो will power, हामीले त्यसलाई चाहिँ विश्वास गरेनौँ है। जसको कारणले चाहिँ के भने अहिले हामी त्यही चिज फिल गरिरहेछौँ। भन्न त अहिले पनि राष्ट्रिय समाज कल्याण परिषद भन्ने छ, तर समाज कल्याण परिषद थ्रुबाट चाहिँ नि कतिवटा दात्री राष्ट्रले फन्डहरू दिएका छन्। अहिले त एनजिओहरूले रातो किताबमा पनि लेख्न मान्दैन, उनीहरूले एक्स्ट्रा बजेटरी हिसाबले चाहिँ नि सबै खर्च गर्न चाहन्छन्। र हाम्रो चाहिँ नि के भने ब्युरोक्रेसीदेखि लिएर सरकार सबै चाहिँ नि के भने त्यसमा आश्वस्त भइसके, त्यसमा अभ्यस्त भइसके। अब त्यसमा भित्री मोटिभेसन के छ, भित्री कुराहरू के छ त्यो उहाँहरूलाई थाहा होला। तर म चाहिँ नि के देख्छु भने डोनरहरूमा विश्वास नहुनुको मुख्य कारण नै सरकार चाहिँ नि एकाउन्टेबल नभएर, रेस्पोन्सिभ नभएर र चाहिँ नि ट्रान्सपरेन्ट नभएर।
तर जो यहाँले सिरियाको जो उदाहरण दिनुभयो, त्यहाँको गभर्मेन्ट अलिकति डेमोक्रेटिक भएन, अलिकति त्यस्तो खाले छ इन्टरनेसनल सर्भिस। तर यहाँको जो गभर्मेन्ट छ यो निर्वाचित छ, इन्टरनेसनली रिकग्नाइज पनि छ। त यसको अब क्यारेक्टर, यसको इमेज, यिनीहरूको क्रेडिबिलिटीमाथि प्रश्न होला, तर पिपुलबाट निर्वाचित सत्ता छ यहाँको। त्यसका बावजुद पनि इन्टरनेसनल कम्युनिटीले किन सहयोग गरिरहेको छैन?
अब म चाहिँ के भन्छु भने यी सबै कुराहरू मिलाएर गरेका छ है। देख्दाखेरि प्रजातन्त्र छैन भन्न मिल्दैन। हामी वेस्ट मिनिस्टरसिप टाइप पार्लियामेन्ट्री सिस्टमबाट चलिरहेछौँ कि। अब सरकार गठन कस्तो किसिमले हुन्छ हामीलाई थाहा छ, पार्लियामेन्टबाट हुन्छ। जनताले प्रत्यक्ष निर्वाचन गरेर पठाएको प्रधानमन्त्री बन्दैन र भन्नलाई त के भने पार्लियामेन्ट्री थ्रु जनताप्रति जिम्मेवार छु भनेर भन्छ, तर जिम्मेवारी भएको हामीले कहाँ महसुस गर्छौँ त? म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा चाहिँ नि यो उम्मेदवारलाई बहिष्कार गर्ने अधिकार सम्बन्धी जनतालाई अधिकार दिने कुरोमा यो आवाजहरू उठेपछि सर्वोच्च अदालतले सरकारलाई कानुन बनाउन चाहिँ नि निर्देशन दियो, आदेश दियो, अझ आदेशै भन्नुपर्छ सर्वोच्चको। त्यो आदेशलाई सरकारले मानेन। दोस्रो संविधान सभा इलेक्सन सकिएपछि त्यसपछि बाई इलेक्सनहरू कतिवटा भइसके, त्यसमा पनि त्यो कानुन बनाएर त्यो अनुसारले चाहिँ नि जनतालाई उम्मेदवार बहिष्कार गर्ने अधिकार दिनुपर्थ्यो। किनभने अहिले म आफ्नै मेरो आफ्नै एरियामा पनि बाहिरबाट आएको चाहिँ नि निर्वाचित प्रतिनिधि हुनुहुन्छ, उहाँको घर मेरो इलाकामा छैन भनेपछि उहाँले मलाई पर्सनल्ली त मलाई चिन्ने कुरो पनि भएन, तर उहाँको लोयल्टी, वफादारी कतिसम्म हुन्छ त? यी कुराहरूले गर्दाखेरि के भने जबसम्म उम्मेदवारलाई बहिष्कार गर्ने अधिकार दिइन्न तबसम्म जनता सशक्त हुँदैनन् र सशक्त नभएको जनता, हाम्रो सम्पत्ति भनेको जनता नै हो। अहिले यो नेताहरूले अथवा सरकारले राज्य गर्ने अथवा चाहिँ राज्य सञ्चालन गर्ने आधिकारिकताभन्दा जनताबाटै पाएको हुन्। भनेपछि त्यो हिसाबले जनतालाई पछाडि पारेर चाहिँ नि हामीले कुनै पनि काम गर्न सक्दैनौँ। अब म अर्को पनि तपाईँलाई एउटा इक्जाम्पल दिन्छु जुन चाहिँ नि सरकारले प्रायोरिटीमा राखेर गरेको छ। जस्तो चाहिँ नि यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन जुन आयोग बन्यो, कानुनमा चाहिँ नि धारा 29 को चाहिँ नि 1ले चाहिँ नि के भन्छ भने यो पीडकलाई आम माफी दिने कुरा गर्छ, जुन चाहिँ सर्वोच्चले त्यसलाई डिनाइ गर्यो र सरकारलाई के भने त्यो लागू नगर्नु भनेर सरकारमा चाहिँ फिर्ता पठायो। पठाउँदाखेरि पुनः फेरि त्यसलाई चाहिँ नि पुनरावलोकन गर्ने भनेर रिक्वेस्ट चाहिँ नि सरकारले सर्वोच्चलाई गरेको छ। भनेपछि त्यसमा आशय के?
भनेपछि पीडकलाई हामीले आम माफी दिने आशय हो। यदि त्यो हो भनेदेखि त जनता त सशक्त हुँदैन, जनता त सधैँ चाहिँ भद्रगोली अवस्थामा बसिरहनु पर्ने अवस्था आउँछ। भनेपछि न्याय मरेपछि प्रजातन्त्र फस्टाउँदैन। मैले बुझेको कुरो त्यही हो। सबभन्दा पहिलो कुरो न्याय हो र जनतालाई सशक्त बनाउने कुरोमा हामी कमजोर छौँ र त्यही जनतालाई हामी राज्य गर्न खोज्छौँ। अहिले जनता चाहिँ समस्यामा छ, दुःख परेको छ, अनि त्यसलाई चाहिँ नि राहत बाँड्ने कुरोमा रिकन्स्ट्रक्सनमा हामी राजनीति गर्छौँ। अहिले नेताहरू, तपाईँले नै भन्नुभयो, नेताहरू जिल्ला जिल्लामा जान सक्ने अवस्था छैन। अब मन्त्रीलाई खटाइएको छ, मन्त्रीलाई कस्तो किसिमको रेस्पोन्स हुन्छ हेरौँ। त्यसै गरेर सचिवहरूलाई हरेक चाहिँ नि निर्वाचन क्षेत्रमा हरेक जिल्लामा जाने भन्ने छ, यो 14वटा जिल्ला जुन छ त्यो जिल्लामा जाने भन्ने छ। अब उहाँहरूले गएर के के गर्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ, किनभने हामी त जनता हो, हामी जनता, हामीले के अनुभव गर्छौँ त्यो कुरो सेयर गर्ने हो। यदि हामीले त्यसरी सेयर नगर्ने हो भने भोलि गएर उहाँहरूलाई पनि जनताले के सोध्छन् भन्ने कुरो थाहा हुँदैन।
जस्तो त्यो अन्तर्राष्ट्रिय समुदाय छ नि, दातृ राष्ट्र, विभिन्न एनजिओ, आइएनजिओ, युएनओ रिलेटेड विभिन्न सङ्घ संस्थाहरू, त उनीहरूले आफ्नै संयन्त्र मार्फत त्यो वितरण गर्न चाहे या पुनर्निर्माणमा सहभागी हुन चाहे भने त्यो दिने कि नदिने?
अब यसमा के हुन्छ भन्दाखेरि अहिले हामीलाई सहयोग चाहिएको छ। हाम्रो जनताहरू अहिले मारमा परेका छन्, उनीहरूलाई यो सरकारले दिएको, यो विदेशीले दिएको, यो चाहिँ नि मेरो आफ्नो भन्ने भन्दा पनि मलाई आवश्यक छ र म अहिले बाँच्नु छ। पछि त्यो अवस्थामा हामीले धेरै कन्ट्रोल गर्न खोजे पनि हुन्न। तर त्यसको मतलब यो होइन कि डोनरहरूलाई छाडा छोड्ने, किन भन्दाखेरि हामीले भोगिसकेका छौँ। अहिले एक्स्ट्रा बजेटरी एक्सपेन्सेसहरू यति धेरै हुन्छ र हाम्रो चाहिँ नि लोयल्टी हाम्रो सरकारपट्टि भन्दा पनि हाम्रो चाहिँ नि यो एनजिओ, आइएनजिओ र विदेशी संस्थाहरूपट्टि छ। इभन हाम्रो ब्युरोक्रेसीको, अब म ओपनली तपाईँलाई भन्न चाहन्छु, इभन हाम्रा चाहिँ नि नेताहरू पनि, उहाँहरू पनि कुनै न कुनै ठाउँमा कहीँ न कहीँ कुनै एनजिओसँग आबद्ध हुनुहुन्छ र त्यो फन्डहरू अब के गरी उहाँहरूले युज गर्नुहुन्छ त्यो उहाँहरूलाई थाहा होला। भनेपछि त्यो हिसाबले हामीले छाडा छोड्दै गयौँ भने त भोलि गएर एनजिओ प्रोन कन्ट्री हुन्छ, हाम्रो चाहिँ नि आफ्नो अस्तित्व रहँदैन र हाम्रो राष्ट्रियता, हाम्रो चाहिँ नि इन्डिपेन्डेन्ट, हाम्रो चाहिँ नि फ्रिडम, यसलाई पनि कुनै बेलामा गएर कम्प्रोमाइज गर्नुपर्छ। जस्तो हैटीकै केस लिउँ, हैटीमा चाहिँ नि 2010मा अर्थक्वेक भयो, अहिले 5 वर्षपछि पनि 5 लाख मान्छे चाहिँ नि पालमा बसिरहेछ,
पुनर्निर्माण हुन सकेन,
सकेन, राम्रोसँग भएन, हुँदै भएन भनेर नभनौँ, मैले हेरेको त छैन, तर मैले सुन्नमा आएको चाहिँ नि पुनर्निर्माण राम्रोसँग हुन सकेन। अब अहिले नै हामी कुरा गर्छौँ, हामीले चाहिँ नि सङ्कटकाल लगाएको छौँ, जस्ता पाता चाहिँ नि सरकारले बाहिर निकासी गर्नलाई बन्द गर्यो, रोक लगायो। आजैको न्युजमा छ तपाईँको चाहिँ नि यो जस्ता पाताहरू 5वटा फ्याक्ट्रीहरू रहेछ मुख्य, त्यो 5वटा फ्याक्ट्रीले 50% भन्दा बढी म सरकारलाई दिन सक्दिनँ भन्दै, र त्यसमाथि पनि के भन्दाखेरि अहिले हिजोसम्म दिइरहेको जुन रेट छ त्यसमा चाहिँ नि रेट बढाउँछ। अब त्यसको आधारहरू के? अहिले उनीहरू चाहिँ नि यो देशप्रति जिम्मेवार छैनन् र अहिले सरकारले चाहिँ नि जस्ता पाताको निम्ति जनताहरूलाई चाहिँ नि यति आवश्यक परेको बेलामा उसले चाहिँ नि पैसा दिने निर्णय गर्यो। पैसाले जस्ता पाता किन्न यदि पाउँछ भने सरकारले पनि त त्यसलाई उपलब्ध गराउन सक्ने थियो नि। भनेपछि अहिले त उसलाई जस्ता पाताको जरुरत थियो, पैसाको जरुरत थिएन। अब त्यो पैसा दिए पनि के भने भाउ बढ्यो भनेर पैसा कम दिने भनेपछि त्यो त हामीले जस्ता पाताको निम्ति दिएन, उसलाई त पैसा बाँड्न पो दिएको। भनेपछि त्यो हिसाबले चाहिँ नि हामी यस्तो सङ्कटकाल लगाएको अवस्थामा र जनता यसरी चाहिँ नि दुःख पाएको मरिरहेको अवस्थामा यदि सरकारले त्यसलाई राम्रोसँग एड्रेस गर्दैन, सुन्दैन र त्यो कालोबजारी गर्न खोज्ने अथवा चाहिँ नि बदमासी गर्नेलाई चाहिँ नि लिएर आएर कानुनी कठहरामा लिएर आउँदैन, बोल्नु एउटा कुरो हो तर व्यवहारमा देखिनुपर्छ। म यही उसमा प्रोग्राममा भन्न चाहन्छु, कुनै बेलामा तपाईँ जस्तै जर्नालिस्टले सोधेको प्रश्नमा जिम्मेवार मन्त्रीले त्यसको जवाफ दिन चाहनु भएन, उहाँले पटक पटक राज्य महसुस गर्ने कुरा हो भनेर भन्नुभयो, तर अहिले हाम्रो जनताले राज्यको महसुस गर्न सकेका छन्? यो
कतिपय मानिसहरू नि जो राज्यको उपस्थितिको बारे कुरा गर्दा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र र अरू प्रशासनिक जो संयन्त्रले जुन काम गरिरहेको छ त्यही त हो नि सरकार। कहाँबाट त प्रधानमन्त्री मन्त्री नै जान्छ, कहाँबाट खोजे? यो त नेगेटिभ एटिट्युडबाट यो विशेष सन्देश उठिरहेछ, यो गलत हो भनेर पनि त्यो प्रतिवाद गरेको, प्रतिकार गरेको सुनिन्छ। तपाईँको दृष्टिकोणमा एज यहाँ द्वन्द्वको एउटा एक्सपर्ट पनि हो कि हाम्रो मुलुक, मैले बारम्बार किन यो विषय उठाइरहेको छु भने मुलुकमा द्वन्द्वको त्यो अन्त्य अवसान भएको छैन, त्यसका छिड्काहरू अझै छँदैछन्। त यस्तो अवस्थामा यो पक्षलाई कसरी सम्बोधन गर्ने भन्ने मेरो यो आस्पेक्ट यो हो।
अब यसमा म तपाईँलाई कसरी व्याख्या गर्छु भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी यी सबै राज्यका टुलहरू हुन्, औजार हुन्। उनीहरूले नीति निर्माण गर्दैनन्। जुन नीति निर्माण गरेको छ त्यो नीतिभित्र रहेर उनीहरूले चाहिँ नि काम गर्ने हो, सरकारको आदेशलाई पालन गर्ने हो। उनीहरू सरकारी संयन्त्र भन्न खोज्या होइन, तर उनीहरूको हातमा डाडु पन्यु त हुँदैन। उनीहरूलाई इक्विप गर्यो भने, उनीहरूलाई ट्रेनिङ दियो भने, उनीहरूलाई त्यो किसिमको म्यान्डेट दियो भने, उनीहरूलाई त्यस्तो किसिमको रिसोर्सेस दियो भने अनि उनीहरूले काम गर्छ।
त्यो निर्णायक त क्याबिनेटै छ।
निर्णायक भनेको त सरकारै हो र सरकार भनेको जो चाहिँ त्यो क्याबिनेटमा बसेको छ, जिम्मेवार अख्तियारी लिएर बसेको, अख्तियार सम्पन्न, जसले चाहिँ नि नेपाली जनता नेपालको भलो गर्छु र नेपाली जनतालाई चाहिँ नि म विकास गर्छु, नेपाली जनताको समुन्नत उन्नति गर्छु भनेर जिम्मेवारी लिएर आएको छ, ऊ जिम्मेवार हो नीतिगत हिसाबले। उसको हातमा डाडु पनि छ, रिसोर्सेस हुँदैन। नेपाली सेनाले अथवा नेपाल प्रहरीले उसले आफ्नो रिसोर्सेसबाट दिन सक्दैन, ऊ त टुल मात्रै हो। कसरी लगाइन्छ, कसरी खटाइन्छ त्यो सरकारको काम हो। यहाँ खटाउने बढी जिम्मेवार हुन्छ कि खटिने त्यो औजार चाहिँ जिम्मेवार हुन्छ?
त अब यस्तो अवस्थामा कस्तो संयन्त्र बनाउने त? जुन एउटा विपदको अवस्था छ नि, अब हामी तत्काल पुनर्निर्माणमा जानुपर्ने अवस्था छ। यो बर्सातको मौसम प्रारम्भ भइसक्यो, मानिस सबभन्दा कन्तुबिजोक अब महामारी फैलिन सक्छ। मान्छेको ज्येष्ठ नागरिकहरू, केटाकेटीहरू, महिला, सबै खाले मानिस समस्या पर्न सक्छ। मानिसको केही पनि बाँकी छैन। घाँस, बाँस, कपास तिनैवटा चिज कोल्याप्स भएर गएको छ। के संयन्त्र त्यस्तो विकास गर्न सक्छौँ जसका कारण हामीले त्यो उत्थान गर्न सकियोस्, सहज अवस्था सिर्जना गर्न सकियोस्?
अब हामी धेरै टाढा जानु पर्दैन, गुजरातमा भएको घटनालाई हेऱ्यो छ। गुजरातमा 2002मा जुन भूकम्प गयो त्यसमा चाहिँ नि के भन्दाखेरि सरकारले, गुजरात सरकारले एउटा उच्च स्तरीय प्राधिकरण गठन गर्यो। अब हामी यहाँ मन्त्रालयको कुरा गरिरहेछौँ, राजनैतिक व्यक्तित्वको मात्रै कुरा गरिरहेछौँ, त्यो होइन। यो एउटा चाहिँ नि विज्ञ र एउटा चाहिँ नि उच्च स्तरीय यस्तो संयन्त्र जसले चाहिँ नि हरेक तबकाको, हरेक नागरिकको हरेक समस्याको एड्रेस गर्न सक्ने र उसलाई चाहिँ नि अधिकार सम्पन्न, उसले कालोबजारीलाई पनि यो अवस्थामा, यो सङ्कटकालको अवस्थामा कालोबजारी गर्नेलाई पनि कारवाहीको दायरामा लिएर आउन सक्ने, रिलिफ मटेरियलमा धाँधली गर्नेलाई पनि समात्न सक्ने र त्यो रिलिफ वर्कहरूदेखि लिएर रिकन्स्ट्रक्सनका कामहरूमा प्रत्यक्ष जनतासँग सहभागी भएर जनताको साथी बनेर जनताको सुख दुःखको चाहिँ नि एउटा हितैषी बनेर त्यो हिसाबले चाहिँ नि जान सक्ने उच्च स्तरीय प्राधिकरणको आवश्यक छ। हुन त अब गृह मन्त्रालयले को चाहिँ नि विभिन्न अरू कामहरू पनि छन् र उसलाई एउटा काम चाहिँ नि दैवी प्रकोपको दिएको हो, त्यो किसिमको सोच गृह मन्त्रालयमा थिएन पनि र त्यो क्षमता पनि थिएन। अब चाहिँ नि हामी अवेर हुनुपर्छ। हिजो मात्रै तपाईँको कार्यक्रममा एकजना भूगर्भविदले भन्दै हुनुहुन्थ्यो, यो चर्केको घर देखेर हामी त्यो सधैँ हेरेर चाहिँ नि हामीले सोचिरहनुपर्छ, पाठ लिनुपर्छ, अनि त्यसपछि मात्रै हामी चाहिँ यो यस्तो प्रकोपहरूबाट हामी निवारण पाउन सक्छौँ। भनेपछि त्यसको निम्ति चाहिँ के भने उच्च स्तरीय प्राधिकरण को आवश्यक छ जस्तो लाग्छ मलाई।
पहिलो कुरा त ऐन चाहियो, साधन र स्रोत सम्पन्न, अधिकार सम्पन्न त्यस्तो प्राधिकरण जरुरी रह्यो होइन।
एक्ज्याक्ट।
त यहाँ एउटा द्वन्द्वविद भएको हुनाले यदि हामीले यो जुन विपदको जुन अवस्था छ, यो विपदको राम्ररी व्यवस्थापन गर्न सकेनौँ भने, यहाँ द्वन्द्वविद भएको हुनाले मैले यो विषय जोडिरहेको छु, सकेनौँ भने के हुन्छ?
अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जनतामा वितृष्णा फैलिन्छ, जनतामा चाहिँ यो सिस्टमप्रति उनीहरूको चाहिँ नि विश्वास हराउँछ र यो सिस्टमप्रति विश्वास हरायो भनेदेखि डेफिनेटली यो सिस्टम फेल हुन्छ। तर मलाई त अहिले पनि के लाग्छ भने यो वेस्ट मिनिस्टरसिप टाइपको जुन पार्लियामेन्ट्री सिस्टम हामीले लागू गरिरहेछौँ यसमा कहीँ न कहीँ फल्ट छ, कहीँ न कहीँ फल्ट छ। यसलाई यो व्यवस्था नै कमजोर छ अथवा यो कामै लाग्दैन भनेर नभनौँ, किनभने कतिपय मुलुकहरूमा यसले धेरै राम्रोसँग त्यो व्यवस्था चलि पनि रहेछ। तर त्यो चल्दा चल्दै पनि त्यहाँ सुधारहरू गरिरहेका छन्। जस्तो म चाहिँ नि भारतकै कुरा लिउँ, भारतमा पनि पार्लियामेन्ट्री सिस्टम नै हो, तर बीजेपी सरकारले जब अहिलेको प्रधानमन्त्री नरेन्द्र मोदीलाई चाहिँ नि अगाडि सार्दाखेरि व्यक्तिलाई अगाडि सारेर पार्लियामेन्टको चाहिँ नि बहुसङ्ख्यक भोट चाहिँ नि आर्जन गर्न सफल भएको भनेपछि त्यहाँ हेर्दाखेरि के देखिन्छ भने खालि पार्टीको हिसाबले मात्रै अब जान सकिँदैन। अब चाहिँ नि के भने एउटा बेनिभोलेन्ट लिडरसिप र सक्षम लिडर चाहिँ नि आएन भनेदेखि अब जनताले विश्वास गर्दैन। त्यसको निम्ति चाहिँ नि के भन्दाखेरि केही हदसम्म यो पार्लियामेन्ट्री सिस्टमलाई हामीले सुधार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर भनिन्छ नि संसारका हरेक खराब सिस्टमहरूमध्ये कम खराब सिस्टम यो वेस्टमिन्स्टर सिस्टम हो भनेर भनिन्छ, जसलाई प्रजातान्त्रिक आचरण मूल्य र मान्यताको इन्टरनेसनल्ली त्यो केही मापदण्डहरू पुरा गरेको हुनाले यो ठिक भनेर भनिन्छ। संसारका कतिपय देशमा यो सफल प्रयोग भएको छ र त्यसले सफलता पनि चुमेको छ। त हाम्रो जस्तो देशमा चाहिँ किन यो आशंकाहरू व्याप्त हुन थाल्यो, व्यक्त हुन थाल्यो यो?
अब यो मुख्य गरेर के भन्दाखेरि एक त अलिकति हामी जनता पनि जिम्मेवार छौँ, किन भन्दाखेरि हामीले कसलाई भोट हाल्दैछौँ भनेर हामी राम्रोसँग लेखाजोखा गर्दैनौँ। हामी चाहिँ नि विशेष गरी पार्टीप्रति यति चाहिँ नि आसक्त भएको छौँ र यति चाहिँ नि अहिले के भने विशुद्ध नेपाली पाउन गाह्रो छ। तपाईँ कसैलाई सोध्नुभयो भने म यो पार्टीको ऊ पार्टीको भनेर भन्छ, उसले म चाहिँ नि नेपाली हुँ भन्न गौरव गर्दैन। जबसम्म हामीले चाहिँ नि म नेपाली हुँ भनेर हामी गौरव गर्दैनौँ र पार्टी भन्ने चिज चाहिँ नि हाम्रो निम्ति एउटा सेवकको हिसाबले हो र यो चाहिँ नि राजनैतिक दल हो। यसबाट गएको नेता राष्ट्रसेवक हुन्, यिनीहरूमा पनि राष्ट्रको भावना त्यत्तिकै बढी छ। म अहिलेको नेताहरूमा छैन म भन्दिनँ, तर उनीहरूको मोटिभेसन अलिकति फरक भएको छ। त्यसै हुनाले त्यो मोटिभेसनको लेभललाई चाहिँ नि राष्ट्रतिर ढल्काउनुपर्छ, राष्ट्रियतातिर ढल्काउनुपर्छ। अब यो राष्ट्रियता भन्ने चिज चाहिँ नि सुसुप्त हुन्छ, सधैँभरि देखिँदैन। जब क्राइसिस हुन्छ, जब समस्या आउँछ अनि राष्ट्रियताको कुरा आउँछ। अहिले नै हेर्नुहोस् न, अहिले यत्रो चाहिँ नि दैवी प्रकोप भयो, हामी कति चाहिँ नि आफै पनि पीडित छौँ, तर हामी हाम्रो अझ बढी पीडितलाई चाहिँ नि हामी सहयोग गर्न तत्पर छौँ नि। हाम्रा विदेशमा बसेका यत्रा नेपालीहरूले कति सहयोग गरिरहेछन्। त्यो राष्ट्र भने एउटा चाहिँ नि एउटा सीमामा मात्रै केन्द्रित हुने होइन। अहिले हामीलाई विपदको बेला छ अनि हामीले राष्ट्रलाई सम्झिरहेछौँ भनेपछि त्यो फिलिङ चाहिँ नि आउनको निम्ति के हुनुपर्छ भन्दाखेरि दलगत हिसाबले भन्दा पनि राष्ट्रिय हिसाबले हामी अगाडि बढ्नुपर्छ। दल भने त हाम्रो निम्ति एउटा सेवक हो, एउटा काम गर्ने हो, एउटा आधार हो, त्यसलाई त्यतिमा सीमित राखौँ। तर एउटा मानवीय मूल्य मान्यतालाई नै बिर्सेर हामी हिँड्यौँ भनेदेखि अनि भोलि द्वन्द्व त बढ्छ नै। किनभने यो जनताले अहिले जति दुःख पाएका छन्, उनीहरूको आवश्यकता जस्ता छ। मैले अघि भर्खर कुरा गरेँ, अब तर हामी पैसा दिइरहेछौँ, पैसाले उसले जस्ता किन्न पाएन भने, त्यति पैसामा त्यति जस्ता पाएन भने, उसको आवश्यकता पुरा भएन भने भोलि त वितृष्णा भोलि बढ्छ, नैराश्यता बढ्छ, यो सिस्टमप्रति उसको चाहिँ नेगेटिभ धारणा हुन्छ। तर अब पढ्या लेख्या नभएको कारणले, अशिक्षित भएको कारणले, हामीले अवेर गर्न नसकेको कारणले, जनतालाई सशक्त बनाउन नसकेको कारणले यो चाहिँ नि सिस्टमको बन्धक चाहिँ नि उनीहरू बनेका छन् र उनीहरूलाई कुनै अप्सनै छैन। कोही एउटा नेता उठ्यो भने पार्टीलाई हेर्छन् उनीहरूले, त्यो व्यक्ति कस्तो छ भनेर हेर्दैन। तर अब त्यो व्यक्ति पनि पार्टीमा चाहिँ नि जुन किसिमको उसको सम्पर्क हुन्छ माथिल्लो तहमा, र उसले जतिसुकै चाहिँ नि बदमासी गरे होस्, जतिसुकै गुन्डागर्दी गरे होस्, उसको विगत जस्तो सुकै होस्, ऊ चाहिँ नि राजनीतिमा आउँछ र भोलि गएर संसदमा ऊ चाहिँ नि सभासद भएर जान्छ। त्यो सभासद ऊ फर्केर पनि जाँदैन फेरि आफ्नो जिल्लामा। र अहिले विकटकै घडीमा हेर्नुहोस्, यो सभासदहरू गाउँ जान सकेका छैन भने किन जान सकेन? जनताको निम्ति उनीहरूले काम गरिदिएको भए, जनताको साँच्चैको साथी भइदिएको भए, जनताबाट चाहिँ छानिएको भइदिएको भए उसलाई जान डर हुँदैन थियो र उसले राहतै लिएर जानु पर्दैन थियो। राहतैले मात्रै सबै चिज हुँदैन। अहिले तपाईँले गएर ओहो तपाईँलाई दुःख पऱ्यो भनेर सानो एउटा सहयोग गर्नुभयो भने पनि उनीहरूले चाहिँ नि त्यसलाई ठुलो सम्झिन्छ। त्यो किसिमको सोच हामी एउटा नेपालीमा किन हुन सकेन?
त यस्तो जो क्राइसिसको बेला छ नि, त सङ्गठित संस्था छ, यहाँ नेपाली सेनामा पनि अवकाश प्राप्त जनरल हुन त जर्नल कहिले अवकाश हुँदैन भनेर पनि भनिँदो रहेछ होइन।
त युएनमा पनि कार्यरत रहनुभयो, विपद व्यवस्थापनमा यहाँको अहम रोल रह्यो। तपाईँ बताइदिनुहोस्, त्यो सङ्गठित संस्थाको चाहिँ यो सम्पूर्ण संयन्त्र क्रमशः असफल असफल हुँदै गएको अवस्थामा त्यो सङ्गठित संयन्त्र जो नेपाली सेनाको अहिले पनि चेन अफ कमान्ड तोडिएको छैन, अरू इन जेनरल अरूमा विकृति आयो हाम्रो अरू संयन्त्रहरूमा भनेर भनिन्छ, त्यसको चाहिँ त्यो संयन्त्रको चाहिँ रोल कस्तो हुनुपर्छ? त्यो सङ्गठित इन्स्टिट्युसन, मैले नेपाली सेनाको बारेमा कुरा गरेँ, यदि मुलुक त्यो अवस्थामा गयो भने त्यसले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुपर्छ? एज अ प्र्याक्टिकल्ली मैले यो क्वेसन रेज गरेँ।
अब अहिले साँच्चैको आस्थाको केन्द्र भनेको यिनै संस्थाहरू हुन्। नेपाली जनताले एउटा विश्वास, एउटा आदर, एउटा आस्था र आफ्नो भनेर सम्झिने यिनै संस्थाहरू हुन्। र अहिले राजनीतिज्ञहरूले बेला बेलामा सेनाले गरेका छ अथवा प्रहरीले गरेका छ, सशस्त्र प्रहरीले गरेका छ, ती चाहिँ राज्यका अङ्ग हुन् भनेर व्याख्या गरेको त ठिक छ, तर अरू बेलामा त उनीहरूले कहिले पनि यसलाई चाहिँ नि आफ्नो हो भनेर त भनेको थिएन। जब एकदमै राम्रो अवस्था थियो, उनीहरूले चाहिँ नि भनेका कुराहरू चलिरहेको थियो, त्यो बेलामा उनीहरूले यो संस्थालाई इम्पावर गर्ने, यसलाई चाहिँ नि बढाउने, भोलि दैवी प्रकोप पर्न सक्छ भनेर यो संस्थामा चाहिँ नि विभिन्न इक्विपमेन्टहरू लिएर आउने, यसलाई चाहिँ नि ग्रुम गर्ने, यसलाई त्यो किसिमले लैजाने, त्यो त गरेका थिएन। तर नगरे पनि के भने यो संस्था चाहिँ नि आफैमा किन बलियो छ त भन्दाखेरि यो चाहिँ नि राष्ट्रप्रति कटिबद्ध छ र राष्ट्रलाई चाहिँ नि एउटा आस्थाको हिसाबले हेर्छ र संविधानमा दिएको जिम्मेवारी, यसलाई संविधानले जुन दिएको जिम्मेवारी छ, राष्ट्र सुरक्षा, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, यी कुराहरूको जिम्मेवारी जुन छ, यो जिम्मेवारी चाहिँ नि वहन गर्छ। र अहिले नेपाली जनताले विश्वास गरेको कारण पनि त्यही हो। जुनसुकै अवस्थामा, जस्तो अब हिजो द्वन्द्वको अवस्था थियो, द्वन्द्वको अवस्थामा राज्यद्वारा परिभाषित विद्रोहीहरू थिए, आतङ्ककारीहरू भनेर त्यति बेला तोकिएको थियो, सेनालाई टास्क दिएको थियो, त्यसको विरुद्धमा गर्यो र मुलुकभित्रैको लडाइँ थियो, केही जनताहरू विपक्षमा पनि भए, हामीले त्यसको डिस्क्रेडिट पनि भोग्यौँ। अब अहिले के छ त भन्दाखेरि अहिले सम्पूर्ण जनता चाहिँ नि पीडित छन्। अहिले मुख्य 14वटा जिल्ला चाहिँ नि विपत्तिमा छ, अरू जिल्लाहरू पनि त्यत्तिकै चाहिँ नि त्रासमा बसिरहेछन्, भोलि के हुन्छ थाहा छैन हामीलाई। अब यो घडीमा चाहिँ नि के भने राष्ट्रिय इन्स्टिट्युसन जस्तो अब नेपाली सेना, प्रहरी, उनीहरूले जुन काम गरिरहेछन् त्यो उनीहरूको कर्तव्य पनि हो र उनीहरूले गर्नु पनि पर्छ र गरी पनि रहेछन्। त्यसबाट चाहिँ नि के भने राज्य नै त्यो उसमा त्रासमा भएको हिसाबले र राज्यको निम्ति काम गरिरहेको अवस्थामा सम्पूर्ण देशवासीको आस्थाको केन्द्र हुनु स्वाभाविक हो। तर यसलाई चाहिँ नि के भने अब दलगत स्वार्थ छोडेर हैन, अनि आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो चाहिँ नि भोट ब्याङ्क, यो चाहिँ नि मेरो कार्यकर्ता, यो चाहिँ नि मलाई भोट दिने इलाका, यो मेरो निर्वाचन क्षेत्र भनेर नेताहरूले अहिले पनि भन्न थाल्यो भने भोलि त यो जनताले मूल्याङ्कन त गर्छ र भोलिको जनतालाई सधैँभरि एकचोटि मूर्ख बनाउन सकिन्छ, सधैँभरि मूर्ख बनाउन सकिँदैन।
त्यो एउटा म यहाँलाई एउटा सानो रेकर्ड, 2200 भन्दा बढी विदेशी सेना नेपालमा अहिले रहेछन्, 20वटा जति हेलिकप्टरहरू विदेशी सेनाका नेपालमा कार्यरत छन्। यो ह्युमेनिटेरियन ग्राउन्डबाट यो ठिकै पनि होला, कतिपय अलिकति विरोध पनि गर्न थालिएको, त्यो पोलिटिकल सेक्टरबाट कतिपय अलिकति आफूलाई देशभक्त ठान्नेहरूले पनि त्यो विरोध गर्न थालेको त्यस्तो देखिँदैछ, सुनिँदैछ, आवाजहरू आउन थालेको छ। यो कति ठिक कति बेठिक, यो कतिसम्म रहनुपर्छ? एज एउटा द्वन्द्वविद, यहाँ एउटा नेपाली सेनाको एउटा जर्नल पनि, पूर्व जनरल पनि भएको नाताले यसलाई कसरी हेर्नुपर्छ?
अब यसलाई चाहिँ नि कसरी हेर्नुपर्छ भने अहिले विशुद्ध ह्युमेनिटेरियन ग्राउन्डमा आएका हुन् उनीहरू। हामीसँग साधन स्रोतको कमी छ, हामी काम गर्न सक्छौँ तर हामीलाई चाहिँ नि साधन नभएपछि हामी गर्न सक्दैनौँ।
त्यो साधन नहुनुमा को दोषी छ?
साधन नहुनेमा चाहिँ नि त अब सरकारले नै त्यसलाई चाहिँ नि व्यवस्था गरिदिनु पर्ने हो, हैन। अब सरकारले व्यवस्था गर्न नसक्नु, त्यसलाई प्रायोरिटी नदिनु,
भनेपछि त्यो सरकार चाहिँ त्यो फार साइडेड रहेनछ कि जो हामी कहाँ जो जो समस्या हुनसक्छ र यो पक्ष चाहिँ हाम्रा लागि मुलुकका लागि जरुरी छ भनेर त्यो रूपमा त्यो देखिएन उसको।
त्यो दूरदर्शीपन देखिएन। त्यो दूरदर्शीपन देखिएको भएदेखि त केही हदसम्म हामी आफै सक्षम हुन सक्थ्यौँ नि, हामीलाई विदेशीको सहयोग चाहिँदैन थियो। अझ यहाँ त के भयो भन्दाखेरि हामी यति पनि अवेर भएनौँ, त्यो जुन 12 गतेको भूकम्प जाँदाखेरि 6 घन्टा लाग्यो राज्यलाई चाहिँ नि त्यसलाई एड्रेस गर्नको निम्ति मात्रै पनि। प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो र प्रधानमन्त्रीलाई पनि विदेशी प्रधानमन्त्रीले ट्विट गरेर भनिदिनु पऱ्यो, फोन गरेर भनिदिनु पऱ्यो। भनेपछि हामी त्यो अवस्थामा छौँ, हामी कति जिम्मेवार रहेछौँ भन्ने कुरो त त्यसैले देखाउँछ। र त्यसपछिका जुन घटना परिघटनाहरूले हामीलाई चाहिँ
परिस्थितिको अवस्थाको गम्भीरता उप नै हामी गम्भीर छैन रहेछौँ भन्ने यो घटनाले त्यो 12 गते जो आयो त्यसबाट त्यो पुष्टि हुन्छ कि जबकि हाम्रा छिमेकी देशहरूमा क्याबिनेट बसिसक्यो, उनीहरूले निर्णय गरिसके, नेपाल एकदम आपतमा पर्यो, नेपाललाई जे जे चाहिन्छ सम्पूर्ण सुविधा हामीले प्रदान गर्छौँ र जाने तत्काल ह्युमेनिटेरियन एउटा सहयोगको लागि भन्ने हिसाबले उनीहरूले भने, तर हामी त्यो विषयमा अझै पनि अलमलमा थियौँ कि।
हजुर
प्लिज भन्दै हुनुहुन्थ्यो यहाँ भन्नु।
एक्ज्याक्टली। अब यसमा चाहिँ नि के भने विदेशी सेनाहरू जुन 2000 को कुरा गर्नुभयो, अब त्यो चाहिँ नि के भने आवश्यकता अनुसार सेनाको रिकमेन्डेसनमै उनीहरू चाहिँ नि बसेका हुनुपर्छ है, नभइकन राज्यले त्यसै त राखेको छैन होला, आवश्यक भएर राखेको छ। अब हेलिकप्टरको जुन कुरो छ, हामीसँग रिसोर्सेस छैन, हामीसँग हेलिकप्टरहरू लिमिटेड छन् है। अब त्यसलाई चाहिँ नि कतिपय ग्राउन्डेड पनि होला, त्यसलाई चाहिँ नि कति बनाउनु पर्नेहरू छ, त्यसमा पनि सरकारले नै हो दिनुपर्ने, स्पेयर पार्ट्सदेखि लिएर त्यसको ओभरहलिङदेखि लिएर सम्पूर्ण कुराहरू सरकारले नै गर्नुपर्ने हो। त्यो नभएको कारणले अहिले हामीले विदेशी हेलिकप्टरहरू लिएर आउनु परेको छ। अब यहाँ कतिपयले चाहिँ नि के भने त्यो बेलायतले दिएको सहयोग हेलिकप्टर हामीले लिएनौँ भन्ने कुराहरू पनि निकाले। त्यो चाहिँ नि चिनुक हेलिकप्टर ज्यादै ठुलो हुन्छ र हामीले चाहिँ नि के भन्दाखेरि हाम्रो एयरपोर्टमा अथवा हाम्रो गाउँ बस्तीहरूमा त्यो उडाउँदाखेरि त्यसले धेरै नोक्सान गर्छ। त्यो कुराहरू हामीले बुझेर लिएर आउने हो। अब बेलायत जस्तो सरकारले बेलायतलाई पनि थाहा हुनुपर्छ हाम्रो चाहिँ नि जमिनहरू कस्तो छ, हाम्रो गाउँ बस्तीहरू कस्ता छन्। अब त्यो मिल्दो किसिमको भयो भने हामीले नो भन्ने त कुरै आउँदैन। अहिलेको आवश्यकतालाई मध्यनजर राखेर हामीले ह्युमेनिटेरियन सपोर्ट नलिने भन्ने त कुरै आउँदैन र सायद सरकारले पनि भन्दैन त्यो।
अनि प्रधानमन्त्रीले यसको बारेमा चाहिँ हिजो क्लियर गर्दै हुनुहुन्थ्यो। मैले क्यामरुनलाई चाहिँ फोन गरेर कन्भिन्स गरेँ, हाम्रो जुन ग्राउन्ड छ त्यो लोड थेग्न सक्दैन, त्यस कारणले मात्रै नल्याएको भनेर उहाँहरू कन्भिन्स हुनुभयो। प्रधानमन्त्रीले इन्टरनेसनल त्यो मिडियावालाहरूसँग त्यो कुरा गर्नुभयो भनेर बाहिर सञ्चार माध्यममा आएको छ। तर अब हामीले जो इन्टरनेसनल जो मिलिट्री जो तागत छ यहाँ, मैले 2200 भन्दा बढी विदेशी सेना नेपालमा अहिले छ, 20वटा जति हेलिकप्टर नेपालमा छन्। यो राख्ने चाहिँ कहिलेसम्म र कुन अवस्थासम्म राखिनुपर्छ र इन्टरनेसनल प्र्याक्टिस के छ? किनभने यहाँ युएन पिस किपिङ फोर्समा पनि यहाँ कमान्डरको रूपमा कार्यरत रहनुभयो, द्वन्द्वको बारेमा पनि यहाँ जानकार हुनुहुन्छ। हाम्रो जुन नेपालको जो अवस्था छ, यहाँले अघि नै भन्नुभयो असाध्यै मसिनो ढङ्गले त्यो रहेको हुन्छ, सूक्ष्म ढङ्गले रहेको हुन्छ, देशभक्ति त्यस्तो अवस्थामा त्यो पोखिन्छ, त्यो पत्तै हुँदैन। त त्यो कारणले मैले सोधेँ कहिलेसम्म रहनुपर्छ भन्ने।
अब यसमा के भन्दाखेरि केही राजनैतिक दलहरूले जुन अन्डरग्राउन्ड छन्, जुन बाहिर गएका छन्, उनीहरूले यसलाई विरोध गर्न थालिसक्यो भन्ने पनि कुरो गर्नुभयो। अब त्यो विरोधको निम्ति विरोध गर्नु आफ्नो ठाउँमा छ, किनभने उहाँहरूले विरोध गर्नु त्यसलाई नाजायज नठानिएला, तर आवश्यकताको सिद्धान्तले काम गर्छ र हामी यदि सक्षम हुँदाहुँदै हामीले विदेशीको सहयोग लिनुपर्छ भन्ने त हुँदै होइन, त्यो गर्नु नै हुँदैन। सायद चाहिँ के भने जुन त्यो 2000 सैनिकहरू यहाँ छन्, उनीहरू चाहिँ नि नेपाली सेनाको अनुरोधमा नेपाली सेनाले चाहेर र नेपाली सेनाले त्यही किसिमको राय सल्लाह सरकारलाई दिएर नै बसिया हुनुपर्छ। त्यसो हुनाले यसलाई चाहिँ नि के भने 2000 सैनिकले यहाँ ठुलो केही हाम्रो चाहिँ नि राष्ट्र सुरक्षामै असर पार्छन् भन्ने हिसाबले चाहिँ नि म सोच्दिनँ र मलाई त्यो लाग्दा पनि लाग्दैन, किन भन्दाखेरि हाम्रो नेपाली सेना पूर्ण रूपमा जिम्मेवार छ यसमा। र त्यो 2000 फौज भनेको केही पनि होइन, एउटा एक्सपर्टको हिसाबले उनीहरू बसेको हुनुपर्छ। कोही चाहिँ नि अब क्र्यू मेम्बरहरू होला, हेलिकप्टरहरू 20वटा हेलिकप्टर छन्, त्यसको निम्ति पाइलटहरू नै चाहिन्छ। एकैजनाले चाहिँ दिनभरि दिनभरि उडाउनु सक्दैन, उसको पनि सर्टेन लिमिटेसनहरू हुन्छ, रिप्लेसमेन्टको कुरा आउँछ, धेरै कुराहरू आउँछन्, ती सैनिकहरू हुन सक्छन्। जब हामी हेलिकप्टर चाहिन्छ भने त्यसको चलाउने मान्छे पनि त चाहिन्छ नि। त्यसो हुनाले त्यो हिसाबले र एक्सपर्ट ज्यादै नै अब जस्तो अब भनौँ न फरेन्सिकको उसमा चाहिँ हामी सक्षम नहुन सक्छौँ। मलाई जहाँसम्म लाग्छ अलि अगाडिसम्म फरेन्सिकमा हामी कमजोर थियौँ, डिएनए टेस्ट गर्न हामी कमजोर थियौँ। त्यस्ता किसिमका चाहिँ एक्सपर्टहरू छन् भने तिनीहरूलाई अहिले पठाइहाल्न त सकिँदैन, त्यो समय आएपछि उनीहरू जान्छन्।
त हामीले यो कुरालाई सहज रूपमा स्वीकार्नुपर्छ र नेपाली सेनाको इच्छामै अथवा सुरक्षा संयन्त्रको इच्छामै यो कुरा सबै भइरहेछ, आवश्यकताको सिद्धान्त अनुरूप भइरहेको छ भन्ने त्यसरी बुझिनु पर्यो।
सहज रूपमा स्वीकार गर्नुपर्छ। आवश्यकतामा आवश्यक एक्ज्याक्ट।
त जुन एउटा यो विपदको, फेरि म अलिकति यहाँलाई यही विषय नै बढ्ता जोड्दै हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुग्न लागेका छौँ है। जुन यो विपदको अवस्था छ यसको सामना गर्नका लागि जो अहिलेको जुन राजनीतिक जुन तागत छ यो अलिकति असङ्गठित भएको जस्तो र यसलाई एउटा सामना गर्नका लागि राष्ट्रिय सरकारको त्यो प्रायोरिटीमा पर्न थाले जस्तो र अपोजिसन पनि इच्छुक भएको जस्तो, सरकारमा रहेको जो तागत छ त्यो पनि एक्लै जान अलिकति खुट्टो कमाए जस्तो, ए हामी त सबै एउटै खाडलमा पर्न लाग्ने हो कि, पर्ने भए सबै एकै खाडलमा परौँ, नभए हेरौँ न त एकचोटि फेरि मिलेर जाउँ भन्ने यस्तो प्रयत्न हुन थाले जस्तो देखिन्छ। यो डेमोक्रेसीको लागि एउटा द्वन्द्वविदको नाताले यो कति ठिक कति बेठिक?
अब यसमा म के भन्छु भने अहिले राष्ट्रिय विपदको बेला छ। अब अहिले चाहिँ के भने धमिलो पानीमा माछा मार्ने हिसाबले हिँडिएको हो भने त्यो गलत हो है। तर म विशुद्ध राष्ट्र सेवा गर्छु भन्ने हिसाबले कोही अगाडि आउँछ भने त्यसलाई पनि गलत भन्न मिल्दैन। अब यो सरकार अहिले कस्तो छ भन्ने कुरा हामीले सबैले बुझिसकेका छौँ। यसमा चाहिँ के भने इच्छा शक्तिको कमजोरी छ, कमी छ र एउटा चाहिँ के भने दूरदर्शिता नभएको जस्तो देखिन्छ र साँच्चैको भन्ने हो भनेदेखि असक्षम पनि छ र सुशासनको हिसाबले हेर्ने हो भने यसले सुशासन दिन सकेको छैन। हामीले स्पष्ट भन्ने हो।
अनि त्यो सक्छ कि सक्दैन, जो अहिलेसम्म दिन सकेका छैन भने त्यो दूर पछिल्ला दिनमा त्यो दिन सक्ने सम्भावना छ कि छैन?
अब कसैको क्षमता छैन भने त्यसले जति गर्न खोजे पनि सक्दैन। क्षमताको विकास गर्नुपर्छ, त्यसको निम्ति इच्छा शक्ति होइन, त्यसमा चाहिँ के भने उसको इच्छा शक्तिमा भर पर्छ।
यसको अर्थ त फेरि विकल्प खोज्नुपर्ने हो।
उसले चाहिँ साँच्चैको अठोट गर्यो, म गर्छु भनेर हिँड्यो भनेदेखि सक्दैन भनेर पनि हामीले कसरी भन्न सक्ने? हामीले भन्न सक्दैनौँ, किनभने उसमा भर पर्ने कुरो हो। उसले आफूलाई सुधार गर्यो, म चाहिँ साँच्चैको यो मुलुक अहिले म गरेर देखाउँछु भनेर अठोट लियो र गर्न चाह्यो भने गर्न नसक्ने त छैन होला। तर मलाई कता कता के लाग्छ भने सक्षम छैन कि अथवा चाहिँ नि क्षमता छैन कि, किनभने सबभन्दा पहिलो कुरो विल पावरकै कुरो हो, इच्छा शक्तिको कुरो हो र इच्छा शक्ति चाहिँ नि कमजोर देखिन्छ। त्यसै हुनाले
अब के त दण्डित हुने चाहिँ नेपाली जनता? त यो पक्षलाई जनताले भोट कास्ट गर्यो, अब इन्टरनेसनल कम्युनिटी सारा दुनियाँले भने डेमोक्रेसी भने यही हो, हामी त अरूले भनिदिएपछि नै मान्छौँ, हो ल भयो, जनताले भोट हाले, अब उनीहरू निर्वाचित भए, सम्पूर्ण चिज भयो। अब अनि यस्तो अवस्थाको फेरि दण्डित हुनुपर्ने चाहिँ नेपाली जनता, यो अलिक गजब भएन?
अब यो हामी चाहिँ नि के भन्दाखेरि हामीले छानेकै त्यस्तै, हामी पनि अलिकति दण्डित हुनुपर्छ नेपाली जनता। किन भन्दाखेरि हामीले अन्यायलाई सपोर्ट गरेर हिँडेकै हो। किन भन्दाखेरि हामीले भोट दिँदाखेरि हामीले सक्षम मान्छे खोजेनौँ, हामीले आफ्नो राजनैतिक एफिलिएसन मात्रै खोज्यौँ। गुन्डागर्दी गर्ने र भविष्यमा केही पनि विगतमा उसको चाहिँ कुनै टेस्ट नभएको र विगतमा उसको क्रियाकलापहरू त्यति राम्रो नभएको मान्छेलाई पनि हामीले छान्यौँ। असक्षम मान्छे र क्षमतै नभएको मान्छेलाई, अयोग्य मान्छेलाई पनि हामीले छान्यौँ र त्यसको चाहिँ दण्ड त हामीले भोग्नुपर्छ नेपाली जनता भएर। हामी त्यसबाट पर हट्न सक्दैनौँ, किनभने हाम्रो भाग्य सबैसँगै जोडिया छ। अब राष्ट्रिय सरकारको, सहमतीय सरकारको जति कुरा गर्ने हो त्यो चाहिँ के भन्दाखेरि त्यस्तो निकायहरूले, त्यस्तो चाहिँ व्यक्तिहरूले कुरा निकाल्नु भएको छ जो कुनै समयमा आफू असक्षम भइसक्नुभयो। म एकदमै क्लियरली भन्न चाहन्छु यो विषयमा। जस्तो पाँचजना पूर्व प्रधानमन्त्रीहरूले कुरा निकाल्नुभयो, जसले उहाँहरूले नै आफ्नो समयमा काम गर्न सक्नु भएन।
त्यो परीक्षणबाट असफल भएका असफलहरूको एउटा भिड फेरि जम्मा गर्ने त्यस्तो प्रयत्न हुँदैछ।
एक्ज्याक्टली त्यसको परिणाम त राम्रै हुन्छ भनेर भन्न सकिँदैन, किनभने असल नियतले, असल तरिकाले, असल व्यक्तिहरूबाट त्यो प्रपोजल आएको भए त्यसलाई चाहिँ सोच्न सकिन्थ्यो।
त त्यसको परिणाम के हुन्छ? यसलाई के अन्तिम प्रयोग हुन सक्छ भन्ने रूपमा पनि एजम्सन गरौँ, एनालाइसिस गर्दा।
अब जति प्रयोग गरे पनि यदि त्यसमा क्षमता छ भने त्यो पहिले नै देखिनु पर्थ्यो, त्यो क्षमता त देखिएन। पटक पटक हामीले चाहिँ नि भोग्दै आएको, हामी फेल हुँदै आएको। त्यसै हुनाले अहिलेको लिडरसिपहरूबाट म चाहिँ त्यस्तो केही देख्दिनँ र सेकेन्ड ग्रेडको लिडरसिपहरूमा पनि उनीहरूलाई टेस्ट हुने मौकै चाहिँ नि फर्स्ट जेनेरेसनका लिडरहरूले गरेनन्, टेस्ट नै हुन दिएनन्।
म कार्यक्रमको ठ्याक्कै एउटा मात्रै विषय मैले रेज गरेँ। यो जति यहाँ र मैले जति कुरा गऱ्यौँ अहिलेसम्म, त यसको निराकरण चाहिँ एकदम इन सर्टमा बताइदिनुहोस्, निराकरण के हुन सक्छ?
निराकरण चाहिँ नि के हुन्छ त भन्दाखेरि हामीले राष्ट्रिय भावना चाहिँ नि अगाडि लिएर आउनुपर्छ। राष्ट्रको निम्ति हामीले काम गर्नको निम्ति केही चिज छोड्नुपर्छ, केही कम्प्रोमाइज गर्नुपर्छ। यो चाहिँ नि जनताले मात्र होइन, जनताले त अब जनता त अहिले पीडित छन्, माथिल्लो तहमा जो बस्नु भएको छ उहाँहरूले चाहिँ नि त्याग गर्नुपर्छ। र राजनीतिमा त्याग भन्ने चिज सबभन्दा ठुलो कुरो हो। र जब हामी त्याग गर्दैनौँ भनेदेखि र हामी स्वार्थी भइरह्यौँ भने यो मुलुकले भोग्नुपर्छ, दुःख मुलुकले पाउँछ। यो अहिले जति पनि हामी चाहिँ नि यो विपद व्यवस्थापन राम्रो भएन अथवा चाहिँ नि रिलिफ राम्रो भएन, रिकन्स्ट्रक्सनमा चाहिँ नि के हुन्छ हामीलाई थाहा छैन, यी सबै कुराहरू के भन्दाखेरि हाम्रो माथिल्लो तहमा त्यागको भावना भएन। जस्तो हामी चाहिँ नि हाम्रा अग्रजहरू पहिलेका हाम्रा लिडरहरूलाई हामी हेऱ्यौँ भनेदेखि कतिपय नेताहरूमा त्यागको भावना थियो, जसले गर्दाखेरि मुलुक खाल्डोमा जाँदैन थियो। अहिले हामी प्राकृतिक कारणले खाल्डोमा गएका छौँ, तर उब्रिनको निम्ति, हामी माथि आउनुको निम्ति त एउटा सोच, एउटा भिजन र एउटा क्षमता, यदि म सक्दिनँ भने मैले ठाउँ छोडिदिनुपर्छ। म ठाउँ पनि नछोड्ने, काम पनि गर्न नसक्ने गरेर मुलुकलाई थाती चाहिँ नि राख्न मिल्दैन।
डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर उमेश कुमार भट्टराई, द्वन्द्वविद। उहाँ नेपाली सेनाका अवकाशप्राप्त एक जनरल पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।